न्यायकर्ताको पुस्तक 7 अध्यायको 1 देखि 25 पद। तब यरूब्बाल जो गिदोन हुन् र तिनको साथमा भएका सबै मानिसहरू सबेरै उठे र हेरोदको इनारको छेउमा छाउनी हाले। त्यसो हुँदा मिद्यानीहरूको सेना उनीहरूदेखि उत्तरपट्टि मोरे डाँडाको छेउमा बेसीमा पर्यो। अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूको हातमा दिनका निम्ति तिमीसित भएका मानिसहरू मेरा निम्ति बढी भए, नत्र त इजरायलले मेरै हातले मलाई बचाएको हो भन्दै मेरो विरोधमा डिङ मार्नेछ। यसकारण अब जाऊ र मानिसहरूले सुन्ने गरी यसो भन्दै घोषणा गर, जो कोही डरछेरुवा छ र डराउँछ ऊ गिलाद पहाडदेखि लगत्तै फर्केर गइहालोस्। तब ती मानिसहरूमध्ये 22,000 फर्के र 10,000 रहे। अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू बढी नै छन्, तिनीहरूलाई तल पानीनिर ल्याऊ र त्यहाँ म तिनीहरूलाई तिम्रा निम्ति जाँच्नेछु। अनि यस्तो हुनेछ, जसको विषयमा म तिमीलाई यो तिमीसँग जानेछ भनौला, उही तिमीसँग जानेछ, र जसको विषयमा म तिमीलाई यो तिमीसँग जाने छैन भनौला, त्यो तिमीसँग जाने छैन। यसैले तिनले मानिसहरूलाई तल पानीनिर ल्याए। अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, हरेक जसले कुकुरले चाटे झैँ पानी आफ्नो जिब्रोले ल्यापल्याप चाटेर पानीबाट पिउँछ उसलाई अलग्गै राख। त्यस्तै गरी हरेक जसले पानी पिउन आफ्ना घुँडा टेकाएर घोप्टन्छ उसलाई अलग्गै राख। अनि आफ्नो हात आफ्नो मुखमा राखेर ल्यापल्याप चाट्नेहरूको सङ्ख्या 300 मानिस थियो, तर बाँकी सबै मानिसहरू पानी पिउन आफ्ना घुँडा टेकाएर घोप्टे। अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, ल्यापल्याप चाट्ने यी 300 मानिसहरूद्वारा म तिमीहरूलाई बचाउनेछु र मिद्यानीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु, अनि अरू सबै मानिसहरू हरेक आआफ्ना ठाउँमा जाउन्। यसकारण ती मानिसहरूले आफ्ना हातमा खानेकुरा र आफ्ना तुरहीहरू लिए, अनि बाँकी सबै इजरायलीहरूलाई तिनले हरेकलाई आआफ्नो पालतिर पठाइदिए र ती 300 मानिसहरूलाई आफूसँग राखे। अनि मिद्यानीहरूको सेना तिनीदेखि मुनतिर बेसीमा थियो। अनि त्यस रात यस्तो भयो, परमप्रभुले तिनलाई भन्नुभयो, उठ र छाउनीमाथि चढाइ गर, किनकि मैले त्यो तिम्रो हातमा सुम्पिदिएको छु। तर तिमीलाई चढाइ गर्न डर लाग्यो भने तिम्रो सेवक पुराहलाई लिएर छाउनीमा झर र तिनीहरूले के भन्दा रहेछन् सो तिमीले सुन्नेछौ। अनि त्यसपछि छाउनीमाथि चढाइ गर्न तिम्रा हातहरूले बल पाउनेछन्। तब तिनी आफ्नो सेवक पुराहलाई लिएर छाउनीमा हतियार भिरेर बस्ने मानिसहरूको छेउमा पुगे। अनि मिद्यानीहरू, अमालेकीहरू र सबै पूर्वका मानिसहरू भिडको कारणले सलह जस्तै बेसीभरि लेटिरहेका थिए। अनि तिनीहरूका ऊँटहरू समुद्रको किनारका बालुवा झैँ अनगन्ती थिए। अनि जब गिदोन त्यहाँ पुगे, तब हेर, एकजना मान्छेले आफ्नो साथीलाई सपनाको कुरा सुनाउँदै भन्यो, हेर, मैले एउटा सपना देखेँ। अनि हेर, जौको एउटा रोटी गुड्दै मिद्यानको छाउनीभित्र पस्यो अनि एउटा पालनेर पुगेर त्यसलाई धक्का दियो र त्यो लड्यो। अनि यसले त्यसलाई उँधोलाई उँभो पारी पल्टाइदियो र त्यो पाल पडिरह्यो। तब त्यस साथीले जवाफ दिएर भन्यो, त्यो चाहिँ इजरायली मानिस योआसका छोरा गिदोनको तरबार बाहेक अरू केही पनि होइन, किनकि उनकै हातमा परमेश्वरले मिद्यान र यो सारा सेनालाई सुम्पिदिनु भएको छ। अनि यस्तो भयो, जब गिदोनले त्यो कहेको सपना र त्यसको अर्थ सुने, तब तिनले दण्डवत गरे र इजरायलको छाउनीमा फर्के अनि आएर यसो भने, उठ, किनकि परमप्रभुले मिद्यानको सेनालाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। अनि तिनले ती 300 मानिसहरूलाई तीनवटा दलमा बाँडे र हरेक मानिसको हातमा एक एकवटा तुरही साथै खाली गाग्राहरू र ती गाग्राभित्र राँकाहरू थमाइदिए। अनि तिनले उनीहरूलाई भने, मलाई हेर र त्यस्तै गर। अनि हेर, जब म छाउनीको छेउनिर आइपुग्छु तब यस्तो होस्, जस्तो जस्तो म गर्छु त्यस्तै त्यस्तै तिमीहरूले पनि गर्नु। जब म तुरही फुक्छु, म र मसित भएका सबैले फुक्छौँ, तब तिमीहरूले पनि सारा छाउनीको चारैतिर तुरही फुक र यसो भन, परमप्रभुको र गिदोनको तरबार। अनि मध्य पहरको सुरुमै भर्खरै मात्र तिनीहरूले नयाँ पहरा चौकी खटाएको बेलामा गिदोन र तिनीसँग भएका 100 मानिसहरू छाउनीको छेउनिर आइपुगे। अनि उनीहरूले तुरहीहरू फुके र आफ्ना हातमा भएका गाग्राहरू फुटाए। अनि तिनै दलले तुरहीहरू फुके, गाग्राहरू फुटाए अनि आफ्ना देब्रे हातहरूले राँकाहरू र आफ्ना दाहिने हातहरूले फुक्नलाई तुरहीहरू पक्रेर यसो भन्दै कराए, परमप्रभुको र गिदोनको तरवार। अनि छाउनीको वरिपरि उनीहरू हरेक आआफ्नो ठाउँमा खडा रहे। अनि त्यो जम्मै सेना कुद्यो, चिच्यायो र भाग्यो। जब ती 300 जनाले तुरही फुके, तब परमप्रभुले सम्पूर्ण सेनाभरि हरेकको तरवार आफ्नै साथीको विरुद्ध चल्ने तुल्याउनुभयो। तब त्यो सेना सरेरातिर बेतसित्तामसम्म र तिब्बातको छेउमा भएको आबेल महोलाको सिमानासम्म भाग्यो। अनि इजरायलका मानिसहरू नप्तालीदेखि, आशेरदेखि र सम्पूर्ण मनस्सेदेखि भेला भएर मिद्यानीहरूलाई खेदे। अनि गिदोनले सारा एप्रेमको पहाडभरि यसो भन्दै दूतहरूलाई पठाए, मिद्यानीहरूसित लडाईँ गर्न तल आओ र तिनीहरूभन्दा पहिले बेतबारासम्मका पानीहरू र यर्दनलाई कब्जा गर। तब एप्रेमका सबै मानिसहरू भेला भए र बेतबारासम्मका पानीहरू र यर्दनलाई कब्जा गरे। अनि उनीहरूले मिद्यानीहरूका दुईजना शासकहरू ओरेब र जीबलाई पक्रे। अनि उनीहरूले ओरेबलाई ओरेब नामक चट्टानमाथि मारे र जीबलाई चाहिँ जीब नामक दाख पेल्ने कोलमा मारे। अनि मिद्यानलाई खेद्दै गए। अनि ओरेब र जीबका टाउकाहरू लिएर उनीहरू यर्दन पारी गिदोन कहाँ आए। न्यायकर्ताको पुस्तक 8 अध्यायको 1 देखि 17 पद। अनि एप्राइमका मानिसहरूले तिनलाई भने, तपाईँ मिद्यानीहरूसित लडाईँ गर्न जाँदा हामीलाई नबोलाएर तपाईँले हामीसँग किन यस्तो व्यवहार गर्नुभएको? अनि उनीहरूले तिनीसित साह्रै विवाद गरे। तब तिनले उनीहरूलाई भने, तिमीहरूको तुलनामा मैले अहिले के पो गरेको छु र? के एप्रेमका दाखको शिलाफल अबिएजेरको दाखको फसलभन्दा असल होइन र? परमेश्वरले मिद्यानका शासकहरू ओरेब र जीबलाई तिमीहरूको हातमा सुम्पिदिनुभयो र तिमीहरूको तुलनामा मैले के पो गर्न सकेँ र? जब तिनले यसो भने, तब तिनीप्रति उठेको उनीहरूको रिस शान्त भयो। अनि गिदोन यर्दनमा आएर पारी तरे, तिनी र तिनको साथमा भएका ती 300 मानिसहरू। उनीहरू क्लान्त भएर पनि उनीहरूले तिनीहरूलाई खेद्दै थिए। अनि तिनले सुक्कोतका मानिसहरूलाई भने, कृपया मेरो पछि आउने यी मानिसहरूलाई रोटीहरू देऊ, किनकि यिनीहरू क्लान्त भएका छन्, अनि म मिद्यानका राजाहरू जेबह र सल्मुन्नालाई खेद्दै आउँदैछु। अनि सुक्कोतका शासकहरूले भने, के जेबह र सल्मुन्ना तिम्रो हातमा परिसकेका छन् र हामी तिम्रो सेनालाई रोटी दियौँ? तब गिदोनले भने, त्यसो भए जब परमप्रभुले जेबह र सल्मुन्नालाई मेरो हातमा सुम्पिदिनुहुनेछ, तब म उजाड स्थानका काँडाहरू र काँडे झ्याङहरूले तिमीहरूको मासु लुच्नेछु। अनि त्यहाँदेखि तिनी उँभो पनुएलमा गए र तिनीहरूलाई त्यस्तै भने। अनि पनुएलका मानिसहरूले तिनलाई सुक्कोतका मानिसहरूले जवाफ दिए जस्तै जवाफ दिए। अनि तिनी पनुएलका मानिसहरूसित पनि यसो भन्दै बोले, जब म शान्तिसित फर्केर आउनेछु, तब म यो धरहरा भत्काइदिनेछु। अनि जेबह र सल्मुन्ना कर्कोरमा थिए, अनि तिनीहरूका सेनाहरू तिनीहरूको साथमा थिए, लगभग 15,000 जति पूर्वका मानिसहरूको सेनाबाट बाँकी रहेकाहरू, किनकि 1,20,000 तरवार चलाउने मानिसहरू ढलिसकेका थिए। अनि गिदोन नोबह र योगबेहाको पूर्वतिर पालमा बस्नेहरूको बाटो भएर उँभो गए र त्यस सेनालाई प्रहार गरे, किनकि त्यो सेना ढुक्क भएर बसेको थियो। अनि जब जेबह र सल्मुन्ना भागे, तब तिनी तिनीहरूलाई खेद्दै गए अनि मिद्यानका ती दुई राजा जेबह र सल्मुन्नालाई पक्रे अनि सम्पूर्ण सेनालाई थरथर पारे। अनि योआसका छोरा गिदोन हेरेसको उकालो भएर लडाईँबाट फर्के। अनि तिनले सुक्कोतका मानिसहरूमध्ये एकजना जवान मानिसलाई समातेर त्यसलाई सोधे। अनि त्यसले तिनका निम्ति सुक्कोतका शासकहरू र त्यसका बुढा प्रधानहरूका अर्थात् 77 जना मानिसका नाम लेखिदियो। तब तिनी सुक्कोतका मानिसहरू कहाँ आएर भने, लौ हेर, जेबह र सल्मुन्ना, जसको विषयमा तिमीहरूले मलाई यसो भन्दै खिल्ली उडाएका थियौ, के अहिले जेबह र सल्मुन्ना तिम्रो हातमा परिसकेका छन् र हामी तिम्रा थकित मानिसहरूलाई रोटी दियौँ? अनि तिनले त्यस सहरका बुढा प्रधानहरूलाई पक्रे अनि उजाड स्थानका काँडाहरू र काँडे झ्याङहरू लिए र तिनैद्वारा सुक्कोतका मानिसहरूलाई पाठ सिकाए। अनि तिनले पनुएलको धरहरा ढालिदिए र त्यस सहरका मानिसहरूलाई मारे। लुकाको पुस्तक 23 अध्यायको 13 देखि 43 पद। अनि जब पिलातसले मुख्य पुजारीहरू, शासकहरू र मानिसहरूलाई भेला गरे। तब तिनले तिनीहरूलाई भने, यो चाहिँ मानिसहरूलाई बहकाउने मान्छे हो भनेर तिमीहरूले यस मानिसलाई म कहाँ ल्याएका छौ। अनि हेर, मैले तिमीहरूकै सामु उसलाई जाँचेपछि तिमीहरूले उसमाथि जुन कुराहरूको दोष लगाउँछौ त्यस विषयमा मैले यस मानिसमा केही दोष भेट्टाइनँ। अह, हेरोदले पनि भेट्टाएनन्, किनकि मैले तिमीहरूलाई उनी कहाँ पठाएँ। अनि हेर, मृत्युदण्ड लायकको कुनै काम उसमाथि गरिएन। यसकारण म उसलाई सजाय दिएर छोडिदिनेछु, किनकि चाडको समयमा तिनले तिनीहरूका निम्ति एउटा कैदी छोड्नु पर्थ्यो। अनि तिनीहरू सबै यसो भन्दै एकसाथ चिच्याए, त्यस मानिसलाई हटाउनुहोस् र हाम्रा निम्ति बरब्बालाई छोडिदिनुहोस्। त्यो चाहिँ सहरमा गरिएको कुनै राजद्रोह र हत्याको कारणले झ्यालखानामा हालिएको थियो। यसकारण येशूलाई छोडिदिने इच्छा गरेर पिलातसले फेरि तिनीहरूसित कुरा गरे। तर तिनीहरू यसो भन्दै चिच्याए, त्यसलाई क्रुसमा टाँगिदिनुहोस्, त्यसलाई क्रुसमा टाँगिदिनुहोस्। अनि तिनले तेस्रो पटक तिनीहरूलाई भने, किन? उसले के कुकर्म गरेको छ त? मैले उसमा मृत्युदण्डको कुनै कारण नै पाइनँ, यसकारण म उसलाई सजाय दिएर छोडिदिनेछु। तर त्यो क्रुसमा टँगाइ नै पर्छ भन्ने माग गर्दै तिनीहरूले भारी आवाजहरू निकालेर जिद्दी गरे। अनि तिनीहरू र मुख्य पुजारीहरूका आवाजहरूकै जित भयो। अनि तिनीहरूले मागे अनुसार नै होस् भनेर पिलातसले दण्डको आज्ञा दिए। अनि तिनले तिनीहरूका निम्ति तिनीहरूले मागेको मान्छेलाई छोडिदिए, जो चाहिँ राजद्रोह र हत्याको कारणले झ्यालखानामा हालिएको थियो। तर तिनले येशूलाई चाहिँ तिनीहरूकै इच्छामा सुम्पिदिए। अनि तिनीहरूले उहाँलाई लिएर जाँदै गर्दा गाउँबाट आउँदै गरेको कुरेनीको एकजना सिमोनलाई तिनीहरूले पक्रे र येशूको पछि पछि क्रुस बोकोस् भनी तिनीहरूले त्यो क्रुस उसमाथि लादिदिए। अनि मानिसहरूको र उहाँका निम्ति शोक र विलाप गरिरहने स्त्रीहरूको एउटा ठूलो भिडले उहाँलाई पछ्यायो। तर येशूले तिनीहरूतिर फर्केर भन्नुभयो, हे यरूशलेमका छोरीहरू हो, मेरा निम्ति नरोओ, तर आफ्नै निम्ति र आफ्ना छोराछोरीहरूका निम्ति रोओ। किनकि हेर, दिनहरू आइरहेका छन् जसमा तिनीहरूले भन्नेछन्, धन्य हुन् ती स्त्रीहरू जो बाँझी छन् र ती कोखहरू जसले कहिल्यै जन्म दिएनन् र ती स्तनहरू जसले कहिल्यै चुस्न दिएनन्। तब तिनीहरूले पहाडहरूलाई भन्न थाल्नेछन्, हामी माथि खसिदेऊ र डाँडाहरूलाई चाहिँ हामीलाई छोपिदेऊ। किनकि हरियो रुखहरूसँग त यिनीहरूले यी कुराहरू गर्छन् भने सुकेकालाई झन् के गरिएला। अनि अरू दुई कुकर्मीहरू पनि मारिनलाई उहाँसँगै लगिए। अनि जब तिनीहरू खोपडी भनिने ठाउँमा आइपुगे, तब तिनीहरूले उहाँलाई र ती कुकर्मीहरूलाई त्यहाँ क्रुसमा टाँगे, एउटालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि। तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरे र गोला हाले। अनि मानिसहरू हेर्दै उभिए। अनि तिनीहरूसित शासकहरूले पनि यसो भन्दै उहाँलाई गिल्ला गरे, त्यसले अरूलाई बचायो, लौ त्यसले आफैलाई बचाओस्, यदि त्यो ख्रिस्ट अर्थात् परमेश्वरको चुनिएको जन हो भने। अनि सिपाहीहरूले पनि उहाँ कहाँ आउँदै उहाँलाई सिर्का दिँदै र यसो भन्दै उहाँलाई खिसी गरे, तँ यहुदीहरूको राजा होस् भने आफैलाई बचा। अनि उहाँको मास्तिर ग्रिक, ल्याटिन र हिब्रू अक्षरमा एउटा दोषपत्र पनि लेखिएको थियो, यिनी यहुदीहरूका राजा हुन्। अनि झुन्ड्याइएका कुकर्मीहरूमध्ये एकजनाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रिस्ट हौ भने आफैलाई र हामीलाई बचाऊ। तर अर्कोले जवाफ दिँदै यसो भनेर त्यसलाई हपार्यो, के तँ परमेश्वरको डर मान्दैनस्, जबकि तँ पनि त्यही दण्डमा परिरहेकै छस्? हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। भजन सङ्ग्रहको पुस्तक 97 अध्यायको 1-12 पद। परमप्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी रमाओस्, टापुहरू जो अनेकौं छन् आनन्दित होऊन्। बादलहरू र अन्धकार उहाँको वरिपरि छन्, धार्मिकता र न्याय उहाँको सिंहासनको जग हुन्। उहाँको अघि अघि आगो जान्छ र र चारैतिर त्यसले उहाँका शत्रुहरूलाई जलाइदिन्छ। उहाँका बिजुलीहरूले संसारलाई उज्यालो पारे, पृथ्वीले देख्यो र थरथर काम्यो। परमप्रभुको उपस्थितिमा, सारा पृथ्वीका प्रभुको उपस्थितिमा पहाडहरू मैन जस्तै पग्लिए। आकाशले उहाँको धार्मिकताको घोषणा गर्दछ र सबै मानिसहरूले उहाँको महिमा देख्छन्। खोपिएका मूर्तिहरूको पूजा गर्नेहरू, मूर्तिहरूको विषयमा गर्व गर्नेहरू सबै शर्ममा परुन्। हे सबै देवताहरू हो, तिमीहरू उहाँलाई नै दण्डवत गर। सियोनले सुन्यो र आनन्दित भयो, अनि हे परमप्रभु, तपाईँका न्यायहरूको कारणले यहूदाका छोरीहरू रमाए। किनकि हे परमप्रभु, सारा पृथ्वीमाथि तपाईँ नै सर्वोच्च हुनुहुन्छ, तपाईँ सबै देवताहरूभन्दा अति नै उच्च हुनुहुन्छ। हे परमप्रभुलाई प्रेम गर्नेहरू हो, खराबीलाई घृणा गर। उहाँले आफ्ना पवित्र जनहरूका प्राणहरूको रक्षा गर्नुहुन्छ, उहाँले उनीहरूलाई दुष्टहरूको हातदेखि छुटाउनुहुन्छ। धर्मी जनका निम्ति ज्योति र सिधा हृदय भएकाहरूका निम्ति आनन्द छरिएको छ। हे धर्मी जनहरू हो, परमप्रभुमा आनन्दित हो अनि उहाँको पवित्रताको सम्झनामा धन्यवाद चढाओ। भजनसंग्रहको पुस्तक 98 अध्यायको 1 देखि 9 पद। परमप्रभुका निम्ति एउटा नयाँ गीत गाओ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने हातले र उहाँको पवित्र पाखुराले उहाँका निम्ति विजय प्राप्त गरेका छन्। परमप्रभुले आफ्नो उद्धार प्रकट गर्नुभएको छ। अन्य जातिहरूको दृष्टिमा उहाँले आफ्नो धार्मिकता खुल्लम खुल्ला प्रकट गर्नुभएको छ। उहाँले इजरायलको घरानाप्रति आफ्नो करुणा र आफ्नो सत्यता सम्झना गर्नुभएको छ। पृथ्वीका छेउछेउसम्मका सबैले हाम्रा परमेश्वरको उद्धार देखेका छन्। हे सारा पृथ्वी, परमप्रभुका निम्ति आनन्दको स्वर निकाल, उच्च स्वरले चिच्याओ, रमाहट गर र स्तुति गाओ। वीणा बजाएर हो, वीणा बजाएर र भजनको स्वरमा परमप्रभुका निम्ति गाओ। तुरैहरू र नरसिंगाको आवाजमा परमप्रभु राजाको सामु आनन्दको स्वर निकाल। समुद्र र त्यसको भरपुरीले आनन्दको गर्जन निकालुन्, साथै पृथ्वी र त्यसमा बस्नेहरूले पनि। नदीहरूले ताली बजाउन्, पहाडहरू परमप्रभुको सामु एकसाथ रमाउन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले पृथ्वीको न्याय धार्मिकतामा र जाति जातिका मानिसहरूको न्याय निष्पक्षतामा गर्नुहुनेछ। हितोपदेशको पुस्तक 14 अध्यायको 7 र 8 पद। जब तिमीले त्यस मान्छेमा ज्ञान भएका ओठहरू थाहा गर्दैनौ, तब त्यस मूर्खको सामुबाट गइहाल। आफ्नो चालचलन बुझ्नु नै समझदार मानिसको बुद्धि हो, तर मूर्खहरूको मूर्खता चाहिँ छल हो।